मेरो मैलीमाया घिसिङ।
को को हुनुहुन्छ नि घरमा?
कोही छैन, नाति नातिनी सबै काठमाडौँ। म त एक्लै बसेको, केही खानापिना आफैले पकाएको।
हजुर।
अनि यो त नातिको नाति, बम्बोराज नाति।
ए नाति हो। अनि ए तपाईँ चाहिँ के गर्नुहुन्छ त घर बस्ने,
घर बस्ने, पकाउने, के खाना पिना पकाउने अनि खेती गर्ने।
खानाकुरा पकाउने? ए अनि 71 वर्षको मान्छे कति तगडा हुनुहुन्छ त?
खोइ तगडा त छैन अब त,
हुनुहुन्न है?
तगडा छैन।
ए अनि आमाको माइती चाहिँ कहाँ हो नि?
मैले यहाँतिरै हो, नजिकै हो।
यतै नजिकै हो? ए आमाले कति पढ्नु भएको छ?
कहाँ पढ्नु
पढ्नु भएको छैन है? किन त्यो बेलामा तपाईँको स्कुल नभएर कि छोरीलाई पढाउनु हुँदैन भनेर पढाउँथेनन् कि के त?
होइन, त्यो बेला 5 सालदेखि, 5 सालमा जन्मेको म, त्यहाँ त्यो बेलामा स्कुलै थिएन।
हजुर।
अनि पछि स्कुल हुने बेलामा मेरो छोरा छोरी बच्चा भयो, बच्चालाई स्कुल पढायो। अनि छोरी पनि पढ्नु पाएन।
ए आफू नपढे पनि जे होस् पढाउनु भयो।
31 सालमा विधवा भयो म।
हजुर। ए
31 सालमा विधवा भयो। त्यो विधवा भएकोदेखि म दुःखको दुःखमै बसेको।
ए के गर्नुहुन्थ्यो श्रीमानले?
श्रीमान बित्यो।
के गर्नुहुन्थ्यो पहिला चाहिँ?
पहिला त 87 88 थियो।
ए अध्यक्ष हुनुहुन्थ्यो। ए अनि के भएर बित्नु भएको नि?
मान्छेले पिटेर,
पिटेर? किन नि?
खोइ हिँड्ने ठाउँमा मान्छेले पिटेछ अनि मार्यो।
के कामले पिटेको, के कारणले भन्ने अलिअलि थाहा भएन?
थाहा भएन के भयो होला।
अब पछि भन्यो होला नि त मान्छेहरूले, जे होस् हुन्छ नि त। के अब हाम्रो गाउँमा यस्तो काम गरिदे भनेर नगरिदिएर हो कि
जुवा खेल्ने रे, खेलेको रे, त्यो खेल्ने बेलामा पैसाको लेनदेनमा त्यसो भयो अरे, नमिलेर।
नमिलेर अनि कुर्दिनु भयो? कति वर्षको उमेरमा बित्नु भएको?
मेरो बुढो 25 वर्षको उमेर, मैले 26 वर्ष, म 1 वर्षको दिदी,
हजुर, 25 वर्षको उमेरमा? ए
1 वर्षको दिदी। अनि बुढो बित्यो, बितेको वर्षदेखि यत्रै दुःखको दुःखै।
ए
अनि छोरा हुर्क्यो, त्यो छोरा त पेटमा थियो,
कतिवटा हुनुहुन्छ बाबु नानीहरू? छोराछोरी कतिजना हुनुहुन्छ?
छोरा छोरी दुईवटा अगाडिको थियो, अनि छोरा एउटा त्यो पेटमा थियो मेरो बुढा बितेको बेलामा।
हजुर। ए ए ए ए
अनि त्यहाँदेखि त्यसो दुःखको दुःखै छ, दुःखको दुःखै छ।
ए
अनि छोरी बिहे गर्यो, जेठी छोरी काभ्रेमा बिहे गर्यो, कान्छी छोरी यहीँतिर बिहे गर्यो, अनि छोरालाई बिहे गर्यो।
हजुर
अनि अहिले त नाति 3टा छ, नातिनी एउटा छ।
हजुर। ए
नातिनी एउटाको त पनाति भइसक्यो।
ए अहिले त खुसी लाग्छ होला नि त अनि छोराछोरी नाति नातिना भएपछि
खुसी छ, एक्लो बस्नु परे पनि खुसी छ।
है? ए अनि कति वर्षको उमेरमा बिहे भएको नि हजुरको?
मेरो 5 सालको जन्म, 5 सालको जन्म, मेरो बिहे 22 सालमा। मेरो बुढाको गाउँ पनि यो, माइत गाउँ पनि यो, त्यही भएर भयो।
ए आमा हजुरलाई गीत गाउन आउँछ?
खै आउँदैन,
पुरानो गीतहरू गाइदिनु न।
आउँदैन होला।
पुरानो तपाईँलाई जस्तो आउँछ त्यस्तै
ए के के गीत गाउने?
जे गाए नि हुन्छ। तपाईँहरूले पुरानो घाँस दाउरा गर्दा गाउने गीत हुन्छ नि, हो त्यस्तो जे गाए पनि हुन्छ।
चैत त गायो जेठ भयो, नारायणसी बोवामाले, अहिले त हामी भेट भयो। नारायणसी
कस्तो राम्रो भइरहेछ, गाउनु न।
नारायणसी बोवामाले, लब्दैमा थुबामा गोल, दुःखमा याङा बाङा गोल।
नारायण शिवो वामाले मालिङ्गा गुला न्यामा बाछाइ हानाङ निसी चिसे हाई।
के भने हो नि आमा यो गीतले? के भनेको हो गीतले? मलाई बुझाइदिनु न।
गीतले कहाँ बसेर जाने, कहाँ कहाँ बसेर काम गर्ने भन्छ के।
हजुर। ए
दुःख पायो उहिलेदेखि, 26 वर्षको उमेरदेखि दुःख पायो।
हजुर।
यतिको दुःख हुँदाखेरि अहिले छोरा दुबई छ। मैले 26 वर्ष हुँदाखेरि जन्मेको, अनि दुःखको दुःखै छ, दुःखको दुःखै छ, के गर्नु।
अनि अहिले त सन्तोष पनि त होला नि होइन?
अब त सन्तोक हुन्छ, अब मर्ने बेला भयो, सन्तोकै छ।
अनि अरू के के गर्नुहुन्छ? तरकारी सरकारी पनि लगाउनुहुन्छ?
तरकारी लगाउँछ,
ए के के लगाउनुहुन्छ नि?
अनि गोलभेडा, काङ्ग्रो, मकै बारी पनि छ।
ए बेच्नुहुन्छ अनि
मकै त बेच्छ, वर्ष तरकारी त बेच्छ।
तरकारीहरू? ए
वर्षको 9-10 मुरी मकै बेच्छ, अनि तरकारीहरू बेच्छ।
ए ए कति हुन्छ नि आम्दानी वर्षमा सबै थोक बेचेर?
हुन्छ 50-60 हजार जति।
50-60 हजार हुन्छ। त्यसैले घर खर्च चलाउनुहुन्छ?
घर खर्चलाई मात्रै ठिक
ए अनि छोराले पैसा पठाउनुहुन्छ होला नि बेला बेलामा?
पठाउँछ।
पठाउनुहुन्छ है। अनि भूकम्पले घर कस्तो भएको थियो?
घर बनायो। हजुर,
भूकम्पले घर भत्कियो?
एउटा ढुङ्गो पनि बसेन मेरो त।
अनि अहिले?
अहिले त मैले बनायो, घर बनायो, आफै बनायो।
ए आफै? अनि हजुर
सरकारले 3 लाख दियो, अनि अरू चाहिँ मेरै कमाइले बनायो।
कति लाग्यो नि?
मेरो घर बनाउँदा 6,20,000 गएछ, खेतालोलाई ज्याला दिएर 6,20,000 गएछ।
हजुर हजुर।
मेरो त अहिले त एक पैसा पनि ऋण छैन,
ऋण छैन, तिरिसक्नुभयो।
तिरिसक्यो।
ए अनि घर बलियो बनाउनु भयो कि पहिला जसरी नै बनाउनु भयो त?
बनाएको छ पहिलाको भन्दा त सरकारको नियम बमोजिम।
ए नियम बमोजिम इन्जिनियरहरूलाई देखाएरै बनाउनु भयो।
देखाएर
अब भूकम्प जाँदा नि नभत्किने घर बना हो।
कहाँ भत्किनु, 5 ठाउँमा त ऊ डिबेसी छ, भत्किँदैन ढुक्क छ।
ए अब ढुक्क हुनुहुन्छ? ए हामीलाई आमाले चाहिँ हजुर हाम्रो घर हेर्ने पनि भन्नुभएको छ।
मेरो घरमा बसेर
हामी आमाको घर हेर्न जाँदैछौँ। 71 वर्षको हाम्रो आमा साह्रै फुर्तिलो हुनुहुन्छ। घर चिटिक्क परेको बनाउनु भइसकेछ।
चिटिक्क छ घर त।
साह्रै चिटिक्क बनाउनु भएको रहेछ घर त।
म त घर भत्केर कति दुःख भएर धन्नै मारेको बरु भाँच्यो भाँच्यो।
बाँच्नुभयो?
अनि पछि दुःख भएर दुःख भएर मेरो त एउटा पनि थिएन घरमा। अनि सबै भत्क्यो, सबै भत्क्यो, के के लाग्यो के के लाग्यो केही थाहा छैन। अनि पछि पो 22 दिनसम्म स्कुलमा बास बस्यो। अनि त्यो त्यहाँदेखि पछि मेरो घर सरकारले 50,000 पैसा दियो मलाई।
हजुर।
50,000 पैसा दिँदाखेरि त छोराले त भोलि पर्सि म आएर बनाउला भनेको थियो। अनि तेरो काम हुँदैन त्यो, कान्छी छोरी लेलेमा छ सुर्चे भन्ने। अनि कान्छी छोरीले आमा बिरामी भएर बसेको छ, टाढामा बसेर चिसोमा बसेर आमा त्यतिको बिरामी भए पनि तिमीहरूले वास्ता गर्दैन भनेर कान्छी छोरीले भनेर त अनि घरमा आएर त खेतालोलाई 50,000 बैना दियो, अनि बनायो।
ए ए आफू बस्ने घर बनाउँछु भनेर बनाउनु भयो।
मैले त बनायो, मर्ने बेलामा चाहिन्छ घर पनि भनेर त्यही भएर मैले त बनायो।
ए चाहिन्छ नि, त्यही त।
अनि 3 लाख थप्नु पर्यो। मलाई दुःख भयो, बिहे गरेर 9 वर्षसम्म मात्रै बुढासँग बस्नु पायो। 9 वर्षमा बुढा बित्यो। अनि छोरी दुईटा, छोरा एउटा पेटमा थियो, त्यो छोरा रहेछ।
सासू ससुरा हुनुहुन्थेन?
सासू ससुरा त थियो, 28 सालमा ससुरा बित्यो। सासू चाहिँ पछि कति 14 वर्षमा त भयो सासू बित्यो।
हस् आमा, धन्यवाद, हामीलाई यत्रो बताइदिनु भयो।
धन्यवाद। ल ल,
साह्रै मिठो हाँस्नु हुँदो रहेछ आमा त।
खोइ हाँस त।